अहिले आजका अतिथि सरलाई यो समय प्रदान गर्न चाहन्छौँ। जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण आदरणीय अग्रज सर मिस म्याडमहरूलाई म फेरि पनि एकै मुष्टमा स्वागत अनि सम्मान गर्दै आजका अतिथि हुनुहुन्छ एकदमै डिएक्सनका सिस्टमबाट डबल डायमन्ड चन्द्रभूमि सुर्खेती सरले आफ्नो अनुभव अनि प्रोडक्ट सम्बन्धी एकदमै राम्रो ज्ञानहरू सरले धेरै वर्षदेखि डिएक्सनको प्रोडक्ट आफूले खाएर अरूलाई एकदमै स्वस्थ बनाउन सफल हुनुभएको छ। सरको मुखारबिन्दुबाट हामी 45 मिनटको समय सबैजना एकदमै शान्त भएर आफ्नो आफ्नो म्युटलाई पनि ख्याल गर्नेछौँ, सबैजना आनन्दसँग सुन्न सक्छौँ भन्दै म अबको समय आजका अतिथि डबल डायमन्ड चन्द्रभूमि सर, सुर्खेती चन्द्रभूमि सरलाई दिन चाहन्छु। सरको मुखारबिन्दुबाटै अरू सबै हामी सुन्नेछौँ। स्वागत छ सर हजुरलाई। Good morning DXN.
नमस्ते, गुड मर्निङ डिएक्सन। आजको हाम्रो सञ्चालिका हुनुहुन्छ कोपिला म्याम, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। साउन्ड आएको छ?
आछ सर, आछ, अगाडि बढ्नु होला, एकदमै welcome छ हजुरलाई।
धन्यवाद, धन्यवाद जानकारीको लागि। विशेष गरी आजको हाम्रो चाहिँ यो जुम मिटिङमा जति पनि उपस्थित हुनुहुन्छ, हामी चाहिँ 23 जना सर्भिस म्याडमहरू उपस्थित छौँ। यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा किनभने आज 23 जना सर्भिस म्याडमहरू हुनुहुन्छ, सकभर यहाँको कुनै पनि काम नभएसम्म 24 जना भएछ म अहिले, म लगायत यहाँहरू नछुट्टिनु होला। किनभने यहाँहरूले आज चाहिँ हामी चाहिँ स्वास्थ्य कसरी बन्ने भन्ने विषयमा चाहिँ सिक्नुहुनेछ। म सकभर 45 मिनट पनि नलगाम्ला होइन, यहाँहरूलाई सर्टकटमा एकदम चाहिँ होइन, म आजको मेरो यसमा चाहिँ आजको कार्यक्रममा चाहिँ मेरो चाहिँ जो भन्नुपर्ने के छ भने डिएक्सन कम्पनीको उत्पादनबाट हामी चाहिँ कसरी स्वास्थ्य बन्ने है, जसमा प्रोडक्ट सम्बन्धी जानकारी र जो मैले चाहिँ अहिलेसम्म लगभग डिएक्सनको प्रोडक्टबाट होइन खाएर पाएका उपलब्धिहरू र डिएक्सनको साथ सञ्जालमा पाएका आफूले पाएका अनुभवहरू सेयरिङ गर्नेछु। जस्ताको तस्तै अर्ग्यानिक छन्, मैले चाहिँ किताबबाट लेखेको पनि होइन होइन। योभन्दा पहिला मैले स्लाइड सेयरिङहरू चाहिँ होइन किताबबाट लेखेको, कहीँ स्टिकरबाट तानेको बनाएको हुन्थ्यो भने अहिले चाहिँ मैले लेख्ने गरेको छु। जति पनि म मिटिङमा बस्छु मैले लेख्ने गर्दछु। जो अहिले मैले चाहिँ हाम्रो 5 जना सर्भिस म्याडमहरूले सेयरिङ गर्नुभएको छ त्यो पनि मैले टिपेको छु, त्यो पनि सुनाउने छु। र 19 जनवरी मा चाहिँ म नेपाल फर्केको थिएँ र त्योदेखि यता चाहिँ म चाहिँ भक्तपुर क्यान्सर हस्पिटल लगायत प्रदेश हस्पिटल सुर्खेत र city hospital, city care hospital नेपालगञ्जदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ बिरामी भएर जो ठुलो धनराशि खर्च गर्ने ठाउँहरूमा गएर मैले हेरेको छु र ती कुराहरू पनि म यहाँहरूलाई सेयर गर्नेछु आज प्रष्ट। विशेष गरी धन्यवाद दिन चाहन्छु यो जुम लिङ्क्स बनाएर आज मेरो चाहिँ अनुभव सेयरिङ गर्ने समय दिनुभयो। यो ग्रुपमा चाहिँ जति पनि सर्भिस म्याडमहरू हुनुहुन्छ यहाँहरूलाई विशेष धन्यवाद र यस जुमको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र सँगसँगै मैले भन्नै नछुटाउने चाहिँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ एसआर धनबहादुर गुरुङ सर, यहाँको मैले नाम लिएँ किनभने उहाँ एजेड व्यक्तित्व हुनुहुन्छ र सँगसँगै देश विदेश पनि घुम्नु भएको छ होइन। सकभर मलाई यो उमेरमा उहाँलाई नपुग्दो केही पनि छैन र पनि डिएक्सनको साथ सञ्जालमा चाहिँ हामीसित हातेमालो गर्दै होइन छोटो समयमा नै धेरै चर्चा बटुल्न सफल हुनुभयो डिएक्सनमा है। किनभने उहाँ चाहिँ पोस्टले सानो भए पनि डिएक्सन गरेको थोरै 2-4 वर्ष भए पनि होइन डिएक्सनका मेन मेन हस्तीहरूसित उहाँको भेटघाट भइसकेको छ, कुराकानी भइसकेको छ। यो तपाईँ हामीले देखिरहेका छौँ। कहाँबाट? हाम्रो डिएक्सन राम्रो डिएक्सनको जुम मिटिङको कार्यक्रमबाट। सो यसै गरी हाम्रो चाहिँ इन्डियाबाट हाम्रो लीलबहादुर सर हुनुहुन्छ हैन, यहाँको पनि नाम छुटाउनु भएन, किनभने देश विदेशबाट पनि यहाँहरूले चाहिँ जुम मिटिङ लगायत कसरी हामी चाहिँ डिएक्सनको प्रोडक्ट सेवन गरेर तपाईँ हामी स्वास्थ्य बनिन्छ भन्ने विषयमा यहाँहरूले बारम्बार सर मिस म्याडमहरूदेखि सबैजनालाई घचघच्याउनु भएको छ र यसले गर्दा तपाईँ हामी जस्तै लिडर र हाम्रो कम्पनी, हाम्रो डिएक्सन नेपाल र नेपालको अर्थतन्त्रलाई पनि यहाँहरूले टेवा पुर्याउनु भएको छ। विशेष गरी मेरो तर्फबाट यहाँहरू सबैजनालाई चाहिँ नमस्ते अनि डिएक्सन कम्पनीको तर्फबाट यहाँहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। विशेष गरी मलाई यहाँसम्म पुर्याउनु हुने जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, मेरो अफलाइन मित्रहरू, उहाँहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले गर्दा आज म यो स्थान र यो पोजिसनमा छु। सो उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु। र यसै गरी डिएक्सन नेपालका चेयरम्यान डाक्टर भीमसेन गुरुङलाई पनि सम्झिन चाहन्छु, किनभने उहाँले हामी नेपालीहरूको लागि चाहिँ नेपालीहरूलाई गानोधर्माको आवश्यकता छ, डिएक्सनको प्रोडक्ट आवश्यकता छ भनेर हैन, तपाईँको हामीलाई बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म चाहिने प्रोडक्टहरू एभाइलेबल गराउँदै हुनुहुन्छ केही प्रोडक्टहरू हैन, यहाँले पनि योगदान दिनुभएको छ, विशेष गरी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै डिएक्सनको अनुभव मेरो चाहिँ 13 जुलाई भनेपछि यानि कि 11-12 वर्ष भयो र विशेष गरी मान्छेलाई हाम्रो अघि माधव पाठक सरले भन्नुभएको थियो, मान्छेलाई कसैले पनि डिसिजन चाहिँ आफ्नो तरिकाले गर्नु हुँदो रहेनछ। मलाई पनि सर मिस म्याडमहरूले, मेरो अफलाइन मित्रहरूले डिसिजन गर्नुहुन्थ्यो कि यो जडिया कहाँ गएर काम लाग्ला, यो मर्ने हो, यही मलेसियाबाट हामीले चाहिँ पैसा उठाएर यसको लास चाहिँ नेपाल पठाउनु पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो क्या है। तर मलाई डिएक्सन गर्छ भनेर एकजना कुनै पनि मित्रहरूले, मेरो अफलाइनहरूले, मेरो 11 लाइन माथि सिए मिनाराम खड्का सर हुनुहुन्छ हैन, उहाँले पनि मलाई पत्याएको होइन। म डबल डायमन्ड बन्छु भन्ने उहाँहरूको सपना पनि थिएन, 1% उहाँहरूले सोच्नु पनि भएको थिएन है। यो सत्य कुरा हो। र जुन कि जब मैले गर्दै जाँदा र डिएक्सनको भिजनमा लागिसकेपछि फेरि फर्स्ट लेभल जहाँ प्रमोद खत्री सर हुनुहुन्छ उहाँको लाइनमा फर्स्ट डबल डायमन्ड भनेकै म हो। फेरि हेर्नुहोस् है, म 10-11 लाइनभन्दा माथिको व्यक्तिहरूको लागि पनि, किनभने मैले सबैलाई उछिनेर त्यहाँ गएको व्यक्ति हो है। त के हुन्छ त भन्दाखेरि यो डिसिजनले चाहिँ तपाईँहरूलाई चाहिँ कहीँ न कतै फरक पार्दो रहेछ। सो डिएक्सनले तपाईँ हामीलाई चाहिँ एउटा सुनिश्चितता, एउटा सही बाटोमा लम्काउँछ। हेर्नुहोस् है, डिएक्सन यस्तो प्लेटफर्म छ जहाँ कि व्यक्ति निराशामा छ, डिप्रेसनमा छ, रोगी छ, अनि त्यस पछाडि ऋणमा पनि छ, अनि अन्धाधुन्दामा छ भने त्यसलाई पनि डिएक्सनले ब्यालेन्समा ल्याउँछ। र त्यसका लागि डिएक्सनको प्रोडक्ट खानुपर्छ र गर्नुपर्छ। नगरेर कुनै पनि सिस्टम हुँदैन। बिहान उठ्नु बित्तिकै हातमुख धुनुपर्छ, तर आफै हातमुख धुइँदैन। र त्यसका लागि त हामीले हात चलाउन नै पर्छ, पानी हुनु आवश्यकता छ हामीलाई हातमुख धुनलाई। सो त्यसले गर्दा यो डिएक्सनको सिस्टम यस्तो छ जहाँ कि तपाईँ कुनै ठाउँबाट पनि जिरो हुनुहुन्छ। जो मलेसियामा बस्दै गर्दा उहाँहरूले मलाई डिसिजन गर्ने समयमा मेरो अवस्था कहाँ थियो भने जिरो, पैसामा जिरो, स्वास्थ्यमा 17वटा रोग थियो है। राति साथीहरूले चाहिँ मऱ्यो कि बाँच्यो भनेर लात्ताले हातले छुन मिल्दैन थियो, किनभने फिङ्गर प्रिन्ट आउँथ्यो। अगाडिका साथीहरूलाई फिङ्गर प्रिन्ट आएर चाहिँ त्यहाँ वकालत गर्न पर्यो।
त्यसले गर्दा साथीहरूले खुट्टा चलाउनुहुन्थ्यो है। अनि त्यस पछाडि जब सबै चिजले ठाउँ छोड्छ नि, स्वास्थ्य समृद्धिमा जिरो, कसैले भेट्दैन, देख्दैन, आफन्तले चिन्दैन, त्यही हो समृद्धि नहुनु भनेको। खुसी भनेको पैसा हो, स्वास्थ्य भनेको त स्वास्थ्य हो। स्वास्थ्य नभए कुनै चिजै छैन। संसार देख्नु छ, बाँच्नु छ भने त स्वास्थ्य हामीलाई आवश्यकता पर्छ। यी तिनवटै चिज मसित थिएन र मैले डिएक्सन सुरुवात गरेपछि जुन दिन डिएक्सन गरेँ त्यो दिन म फर्केर गलत बाटोमा लागिनँ। मैले कहिल्यै पनि अरूको उसमा सेयरिङ गर्दिनँ, म कहिले पनि आफैले लेख्छु। म तपाईँहरू यहीँ बस्दा बस्दै सेयरिङ बनाउँछु है, साथीभाइहरूको सेयरिङ सुनेरै म सेयरिङ बनाउँछु। जति मिनेट होस्, चाहे धेरैजनाको होस् चाहे थोरैजनाको होस्, मेरो सेयरिङ त्यहीँबाट बन्छ। सो त्यसले गर्दा मलाई साह्रै खुसी लाग्यो। यो ग्रुपमा हाम्रो 5जना सर मिस म्याडमहरूले सेयरिङ गर्नुभयो। प्रोडक्टमा यहाँहरूको एकदम नलेज चाहिँ काफी छ, फिट छ। आफूले खाएर खुवाउने हो, अरूले भनेको भरमा गर्यो भने डिएक्सन हुँदैन है। इक्जाम्पल म यहाँहरूलाई के भन्छु भने मैले प्रोडक्ट खाइदिएर यहाँहरूलाई त हुँदैन नि त। हो, डिएक्सनको सिस्टम पनि यही हो कि तपाईँले खानुहोस्। मैले त ओहो ल डिएक्सनको टुथपेस्ट मुखमा हाल्यो भने गुलियो हुन्छ भनिदिउँला होइन, तर यो गुलियो हुन्छ कि पिरो हुन्छ कि होइन के हुन्छ यो, त्यसका लागि त हजुरले मुखमा हाल्न जरुरी छ नि होइन। सो त्यसले गर्दा यसको अनुभव अनुसरण गर्न आवश्यकता छ डिएक्सनको प्रोडक्टको। सो त्यसले गर्दा म चाहिँ यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो ग्रुपमा, यो जुम मिटिङमा जति पनि सर्भिस म्याडमहरू हुनुहुन्छ, परिपक्व हुनुहुन्छ प्रोडक्टको लागि। सिस्टम तपाईँ हामीले बुझ्ने हो। जति तपाईँ हामी चाहिँ सही तरिकाले चाहिँ डिएक्सनलाई चाहिँ समय दिएर यस्तै जुम मिटिङदेखि लिएर होस्टेल मिटिङदेखि लिएर अफिस मिटिङदेखि लिएर सेमिनारहरूमा यहाँहरूको सहभागिता भयो भने यहाँहरूलाई कुनै पनि जुनसुकै पोस्ट जानमा पनि छेक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। हाम्रो आदरणीय व्यक्तित्व एसआर धनबहादुर गुरुङ सर लगभग हामी भेटिएको 2-2.5 वर्षमा मात्रै भयो। 2-2.5 वर्षमा हामी स्टार एजेन्टै बनेका थिएनौँ के है। 2-2.5 वर्षमा उहाँ स्टार रुबी नै भइहाल्नुभयो र मैले नचिनेका व्यक्तिहरूले पनि उहाँहरूलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, उहाँले चिन्नुहुन्छ क्या। किनभने यसका लागि यहाँले समृद्धि धेरै प्राप्त गर्नुभयो। डिएक्सनमा त्यही चिज छ, जुन प्रोडक्ट खान्छौँ स्वास्थ्य बनिन्छ, समृद्धि आफूले कतिजनालाई के के सेयर गर्न सकिन्छ त, कुरा गर्न सकिन्छ त, त्यही हो समृद्धि। साथ सञ्जाल त्यही हो, जेनेरेसन त्यही हो। अनि खुसी भनेको त त्यो उहाँहरूले गरेको सेल्सबाट आउने चाहिँ परिणाम चाहिँ खुसी हो। सो त्यसले गर्दा विशेष गरी म यहाँहरूलाई के भन्न चाहन्छु भने यो स्वास्थ्य, समृद्धि र खुसीको यो तीनवटा चिज चाहिँ डिएक्सनले भोगेको छ। यसलाई हामीले अँगाल्न सक्यौँ भने तपाईँ हामीलाई चाहिँ सक्सेस हुनबाट न तपाईँको छरछिमेकको तपाईँलाई कुरा काट्ने व्यक्तिले छेक्न सक्छ, न तपाईँको घर परिवारमै, फेरि तपाईँलाई घर परिवारमा कसैले पनि सहयोग गर्दैन। यहाँ डिएक्सनमा श्रीमान हुनुहुन्छ भने श्रीमतीले उहाँको कुरै सुन्नुहुन्न, उस्तै ताल परेपछि सम्बन्ध विच्छेदसम्मका कुरा आउँछन् यहाँ। किनभने यसबाट त सक्सेस हुने हो, ठुलो व्यक्ति बन्ने हो नि त है। अनौठो कुरा यहाँ छ सर। म हिजोका दिनमा एउटा सिम्पल कुल्ली काम गरेर बस्ने व्यक्ति हुँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, डिएक्सनको प्रोडक्ट मात्रै छ, डिएक्सनै डिएक्सन, जता जाऊ डिएक्सनै डिएक्सन छ, हेर्नुहोस् होइन। यो अहिले मैले एउटा कोठालाई, सानो कोठालाई होइन, पाहुनाहरू आउनुभयो भने सुत्ने पनि बनाएको छु र सँगसँगै मेरो चाहिँ यहाँ बसेर सेयरिङ गर्ने ठाउँ बनेको छ।
हेर्नुहोस् होइन, किनभने मैले यदि डिएक्सन नगरेको भए त सायद मेरो त यति बेला त्यही ढुङ्गा गेटी बाल्ल हुन्थ्यो होला। त्योभन्दा अरू जानेको छैन, मसित कुनै डिग्री छैन होइन। सो त्यसले गर्दा हामीले गर्ने भनेकै यहीँबाट हो। अब यदि त्यो 17वटा रोगलाई चाहिँ उपचार गर्न जान्थेँ भने सायद मेरो बाउ बाजेको जाय जेठादेखि सबै सिद्धिसक्थ्यो होला होइन। मैले चाहिँ स्वास्थ्य पाउँथिनँ, समृद्धि त पर जाओस्, खुसी पर जाओस्, केही चिज पनि मैले पाउँथेन। सो त्यसले गर्दा अब म चाहिँ सरसर्ती कार्यक्रमलाई अघि बढाउन चाहन्छु। मैले चाहिँ 9:45मा मैले भ्याइसक्नु पर्नेछ होइन, मलाई ठ्याक्कै 9 बजे चाहिँ टाइम दिनुभएको छ होइन, 45 मिनटको। अब चाहिँ मैले चाहिँ भक्तपुर क्यान्सर हस्पिटल र अघि मैले प्रदेश हस्पिटल र बच्चा बच्चीहरूको हस्पिटलमा को कुरा गरेको थिएँ। म त्यहाँ गएँ, त्यहाँ गएपछि जुनसुकै क्यान्सर हस्पिटलको कुरा गरौँ, जो सानो 10-11 वर्षको बच्चादेखि 80-85 वर्षको व्यक्तिहरूलाई क्यान्सर छ है, क्यान्सर छ। क्यान्सरका विभिन्न चरण हुने रहेछन् होइन। र क्यान्सर चाहिँ किन लाग्यो त व्यक्तिहरूलाई भन्दाखेरि उहाँहरूले खानपिन, कुनै पनि डाक्टरलाई सोध्नुहोस्, कुनै पनि अनुसन्धान अध्ययन गर्नुहोस्, तपाईँलाई रोग लाग्नको कारण, मलाई रोग लाग्नको कारण एउटै हो, खानपिन। खानपिन मिलेन। 10 वर्षदेखि 80 वर्षको वृद्धहरूको एकै व्यक्तिको 10-10 ठाउँ चाहिँ अपरेसन गरेर काटेर फालेको पनि मैले देखेँ, कुराकानी सुने। तर एउटै छ, उहाँहरूको खानपिनको कुरा नमिल्ने। अनि त्यस पछाडि प्रदेश हस्पिटलमा गएँ, त्यहाँ विभिन्न खाले है, खुट्टाको नङदेखि टाउको दुख्ने बिरामीसम्म हुनुहुन्छ। सबैजनाको के छ भने खानपिन, कि कुनै पनि काम गर्दा समयमा छैन। र बच्चा बच्चीको हस्पिटलमा गएँ, बच्चा बच्चीको हस्पिटलमा उनीहरूको जुन खानुपर्ने चिज खानु भएको छैन। हिजोका दिनमा मान्छेले सर्वोत्तम पिठोको लिटो बनाएर खुवाउँथ्यो, मजाले ज्याउलो भात बनाएर खुवाउँथ्यो, घरमै लिटो पिठो पकाएर एकदम पोषणयुक्त बनाएर खुवाउँथ्यो। त अहिलेका बच्चा बच्चीहरू कमसेकम मैले 100 प्लस बच्चा बच्चीहरूलाई देखेँ, सबैको हातमा, कसैको हातमा चाहिँ चिजबल थियो, कसैको हातमा चोकोपन थियो, कसैको हातमा चाहिँ के भन्छ मिरिन्डा थियो, कोक थियो, फ्यान्टा थियो, फ्रुटी थियो, स्प्राइट थियो, कसैको हातमा मोबाइल थियो। हेर्नुहोस् है। सो त्यसले गर्दा यो चाहिँ के हुने भयो त भन्दाखेरि यिनी वास्तवमा तपाईँ हाम्रा लागि आवश्यकताका वस्तु र पेट भर्ने वस्तु रहेनछन्। किनभने हिजोका वृद्ध वृद्ध आमा बुवालाई र हामी पहाडको घरमा गएर हेऱ्यौँ भने पहाडको एउटा पटा हुन्थ्यो, चोटा हुन्थ्यो, त्यहाँ चाहिँ मजाले सुतिन्थ्यो। अहिलेको ल मेरो घर हेर्नुहोस्, बाहिर झ्याल छ, ढोका छ, पर्दा छ, सिसा छ, अनि आफू चाहिँ भित्र दुम्सी मार्नलाई व्यक्तिहरूले धुवार्छ नि, त्यसरी चाहिँ हामी भित्र बसेका छौँ। किनभने हामीलाई चाहिने चिज केही मात्रामा रोकावट छ। हामी त्यही दिनदेखि चाहिँ बिरामी हुन थाल्यौँ। पाउने चिज शरीरले पाएको छैन है। हामी अलिकति जाडो भयो, ए जाडो भयो, हिटर ल्याऊ हिटर है। अलिकति तातो भयो, ए ल ल ल ल गर्मीले मरिहाल्यो होइन। थोरै पसिना आए शरीर त हल्का हुन्छ नि, पसिना आउनु दिनमा ल ल ल ल एसी लगाऊ, फ्यान चलाऊ। हामी चाहिँ सबैजना के भइरहेछ भने हामी कृत्रिमतिर लागिसक्यौँ।
जुन हाम्रो साग सब्जी फलफुल छ ती चाहिँ हामी चाहिँ यदि चेक गरेर खायो भनेपछि 100% केमिकल मात्रै छ। हामी अर्ग्यानिक वस्तु नै खाँदैनौँ। आदरणीय मित्रहरू, मेरो सायद तपाईँहरूले प्रोफाइलमा गएर मेरो फोटो हेर्न सक्नुहुन्छ, म डिएक्सन नगर्दाको मेरो अवस्थाको है। सकभर मान्छे हाँसेर एकछिन त मुर्छा पर्छ होला हैन। र म अहिले 47 वर्षको भएँ, त मसित कुनै पनि रोग छैन यति बेला। म खाना खान्छु, घरमा मेडमले पकाएको खाना खाएर जहाँ जाँदा पनि निस्किन्छु, घरमै टन्न कफी खाएर जान्छु, कफी बोकेर जान्छु, एक बोतल मिनरल वाटर पानी किनेर खान्छु, अरू मेरो खर्च पनि छैन। कुनै पनि कोक, फ्यान्टा, स्प्राइट, ड्यू हैन, दुध हालेको चिया, अनि त्यस पछाडि नमकिन समोसादेखि लिएर कुनै पनि चिज म बाहिरबाट सागसब्जी पनि किनेर खाँदिनँ, केराहरू खान्छु म अर्ग्यानिक बोटबाट ल्याएर आफै चाहिँ हैन, तपाईँको त्यो के अरे धुर्सोहरूमा राखेर अर्ग्यानिक पकाएर खान्छु, फलफुल कहिले पनि खाली गर्दिनँ है। अब शरीर यस्तो छ, तर मैले त्यही अनुसारले यहीँको केमिकल जन्य औषधि हालेको तरकारी र सँगसँगै यही कोक, फ्यान्टा, स्प्राइट खान्थेँ भने सायद म यो अवस्थामा हुन्थेन। हो, त्यसले गर्दा तपाईँ हामी चाहिँ बाँच्नलाई के गर्ने त? अब यहाँ चन्द्र सरले के भन्न लाग्नुभयो, आजको सिचुएसन के हो, आज चाहिँ कुरो अर्कै घुमाउनु भयो भन्नु होला। डिएक्सनको कहिल्यै पनि प्रोडक्ट नलेज गर्दै गर्दा हामीलाई रोग किन लाग्छ त? हामी रोगी हुनको कारण के हो, यो बुझ्न जरुरी छ। त्यसकारण मैले यहाँहरूलाई यो भन्दैछु। अब कुनै एउटा बोतलको भाँडो हुन्छ, मानिलिउँ मिनरल वाटर अथवा ड्युको बोतल, त्यो सफा हुन्छ है, सफा हुन्छ। तर त्यही भाँडोमा हामीले सफा पानी महिना दिन राखौँ, हाल्ने फाल्ने खाने गरौँ होइन, महिना दिनमा दिनमा एकपटक नयाँ पानी हाल्दै गरौँ, तर त्यसलाई नधुौँ। महिना दिनमा त्यो बोतलको रिजल्ट के हुन्छ? भित्र रुन जमेर कालो लेउहरू जमेर फोहोर न फोहोर त्यो बोतलै हेर्न नसकिने जस्तो भइसक्छ। सत्य कुरा हो यो। तपाईँ हामीले पानी खाने गाग्री अथवा जार अथवा के छ गाग्री अथवा कुनै पनि भाँडो छ भने त्यसलाई महिना दिन धुनु भएन, तर त्यसमा फोहोर पानी त हामी हाल्दैनौँ, राम्रै पानी हाल्छौँ। तर त्यो भाँडो चाहिँ कस्तो भइहाल्छ भने हेर्दै घिन लाग्ने भइहाल्छ, यानि कि फोहोर मैलाले एकदम टक्सिनयुक्त हुन्छ है। तर धुयौँ भने हामीले सफा हुन्छ। भन्नुहोस्, अब म 47 वर्षको भएँ र मैले डिएक्सन गरेको 11 वर्ष प्लस भयो, ल 12 वर्ष राखिदिउँ त 35 वर्षसम्म मैले शरीरलाई कहिल्यै पनि धुएन र धुने चिज पनि खाएन। अनि 17वटा रोग लाग्यो के। तपाईँ हाम्रो पनि के भएको छ भने यदि डिएक्सनको सिस्टममा हुनुहुन्छ, प्रोडक्ट खानु भएको छैन भने तपाईँको शरीरमा पनि, हाम्रो शरीरमा त वास्तवमा शुद्ध दाल भात तरकारी माछा मासु पनि होइन शरीरको लागि है। यो कुनै पनि सिस्टममा गएर हेर्नुहोस्, माछा मासु शरीरको लागि फिट भनेर कहीँ पनि लेखेको छैन। त फिट भनेको हाम्रो लागि दाल भात सब्जी तरकारी होइन, फ्लावर्सहरू होइन, यो चिज हो। तर हामी त यहाँ चटपटे यहीँ छ, तालेका चिज यहीँ छन् होइन, अनि चाउमिन यहीँ छ होइन, कोक फ्यान्टा स्प्राइट ड्यू कहिले कसो जार रक्सी हानिदिइहाल्ने दसैँ तिहार आयो भने। भनेपछि हाम्रो शरीरमा कति फोहोर मैला टक्सिनहरू भरिएको होला के, सोच्नुहोस् त। गाह्रो छ मित्रहरू, ठ्याट्ट हार्ट एट्याक हुन्छ नि मान्छे, यही टक्सिन शरीरभरि जम्मियो, छान्न सकेन, ओभर भयो, अनि समस्या हुने हो। अहिले मान्छेहरूलाई सुगर प्रेसर 20, 22, 24 वर्षबाट भइहाल्छ। जो शरीरलाई नचाहिने चिज छ त्यही मात्रै खान्छौँ हामी, अनि मिठो हुन्छ, चारमाना खाइन्छ। सुगरको बिरामीले कम खाने हो नि त, मिठोमा हामी चारमाना हानिदिन्छौँ, अनि नभएको बेला भोकै। सुगरका लागि खाली बस्नु पनि ठिक छैन र पाएको जति हसुर्ने पनि होइन, अनि कहाँबाट सुगर ठिक हुन्छ? सो त्यसले गर्दा तपाईँ हामीलाई चाहिँ रोग हाम्रो शरीरभित्र हामी आफैले हालेको छौँ, कसैले होइन। बाउ आमाको हामी जबसम्म अन्डरमा थियौँ त्यति बेलासम्म न हाम्रो खुट्टामा चोट लागेको छ, न हातमा चोट लागेको छ, न हामी रोगी छौँ, न हामी कुनै समस्यामा छौँ। जुन दिन बाउ आमाको वचनबाट हामी एक्लो भयौँ अथवा बाउ आमादेखि हामी पल्तिर गयौँ, अनि सिस्टम सुरु भयो। अनि त्यस पछाडि सबै सिस्टमहरू हुन्छ नि त, साथ सङ्गतदेखि सबै कुराले चाहिँ तपाईँ हामीलाई पेल्दै ल्याउँछ, चेप्दै ल्याउँछ। हो, त्यसकारण हाम्रो शरीर चाहिँ एक किसिमले टक्सिनयुक्त छ। टक्सिनयुक्त शरीरको लागि डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट आरजिजिएल युज गर्ने हो। मसित आरजिजिएल अघि भर्खरै कता फालिदिइहाल्नु भएछ। आरजीको काम टक्सिनलाई खोतलेर फाल्ने काम, म लामो गएन। जिएलको काम तपाईँको शरीरलाई बॉडी ब्यालेन्स गर्ने, बस योभन्दा धेरै जान्नुपर्ने आवश्यकता छैन। टक्सिनलाई निकालेर फाल्ने, कुनै पनि केमिकल नमिसाई बनाइएको शुद्ध अर्गानिक प्रोडक्ट आरजी र जिएल। त्यो आरजी चाहिँ 90 दिनको बुढो च्याउबाट बनेको, जिएल चाहिँ 18 दिनको मुना अथवा डाँटबाट बनेको, कुनै पनि केमिकल नमिसाइकन बनाइएको जिएल पाउडर, जिएल त्यसले बोडीलाई ब्यालेन्स गर्ने, बस योभन्दा बढी आवश्यक छैन। हो, यो डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट हो। यो शरीरको लागि 100% चाहिँ शरीरलाई आवश्यकता छ, किनभने यसमा निकाल्ने तत्त्व, टुक्र्याउने तत्त्व, खियाउने तत्त्व, हैन, यसमा पुनर्निर्माण गर्ने तत्त्व, सबै कुराहरू छ। अनि जिएलमा पोषण भर्ने तत्त्व, तागत दिने तत्त्व, पचाउन सक्ने तत्त्व सबै छ। सो त्यसले गर्दा यो डिएक्सन कम्पनीको आरजी र जिएल तपाईँ हाम्रो लागि अपरिहार्य छ। खानुहोस्, खुवाउनुहोस् र सँगसँगै डिएक्सन स्पाइरुलिना। अब आरजी र जिएलको सँगसँगै डिएक्सनको स्पाइरुलिना किन त? यसले चाहिँ तपाईँ हामीलाई चाहिँ तागत दिन्छ। कुनै पनि रोगसित लड्नको लागि तपाईँ हामीलाई तागत दिन्छ, तागत चाहिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने प्रोडक्ट हो यो। यसमा महिलाहरूको बिगौती दुधमा पाइने तत्त्वहरू पाइन्छ। यसले तपाईँ हामीलाई चाहिँ शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्दछ। सो त्यसले गर्दा आरजी र जिएल को साथमा यो प्रोडक्ट दियो भने अति उत्तम है। अब त्यस पछाडि मोरन्जी जुस, डिएक्सन मोरन्जी। अब यसले चाहिँ भिटामिन र मिनरल्स को यसले काम गर्छ है। शरीरमा विभिन्न खाले गानो गोला, ग्यास्ट्रिक अल्सर, पाइल्स, पत्थरीदेखि लिएर विभिन्न खाले समस्याहरूको लागि र साथसाथै महिलाहरूको पाठेघरमा समस्या छ भने पनि र विभिन्न व्यक्तिहरूको कुनै पनि व्यक्तिहरूलाई चाहिँ क्यान्सरका कीटाणुहरू चाहिँ एक्टिभ पोजिसनमा छन् भने त्यसलाई पनि यसले निराकरण गर्ने काम गर्दछ। त्यसका लागि यो डिएक्सनको आरजिजी जीएल, स्पाइरुलिना र मोरन्जी जुस, यो तीनवटा प्रोडक्ट चाहिँ तपाईँ हामीले चाहिँ मजासित सिस्टम मिलाएर तपाईँको अफलाइनले भने अनुसारले है खुवाउनु भयो भने, मैले मात्र भन्दिनँ, गानोथेरापी यहाँहरूले पढ्नु होला है। अब कतिपय मैले अब डिएक्सनको आरजिजिएल यति खाने उति खाने भनिदिएँ भने चन्द्र सरले यो भन्नुभएको थियो, अर्कोले यो भन्यो, अर्कोले त्यो भन्यो, यहाँ मान्छेहरूलाई चाहिँ विभिन्न खाले समस्याहरू हुन्छन्। डिएक्सनको प्रोडक्ट तपाईँले 10-10 ट्याब्लेट खाँदा पनि फरक पर्दैन, तपाईँले एक एक खाँदा पनि फरक पर्दैन, दुई दुई खाँदा पनि फरक पर्दैन, छ छ खाँदा पनि फरक पर्दैन, तर खान चाहिँ पर्यो। डिएक्सन मोरन्जी जुस, यिनी जुसहरू हामी एकैचोटि खान्छौँ मार्केटिङ प्लान गर्दा, होइन? सेमिनारहरू अथवा हामीले चाहिँ 2-4 दिनै लिडरसिप ट्रेनिङहरू गर्यो भने हामी चाहिँ यो एकै घुट्कोमा खाइन्छ, एकैछिनमा, होइन? यिनी चाहिँ प्रोडक्टहरूले तपाईँ हामीलाई चाहिँ कुनै असर गर्दैनन्। यिनी बिल्कुलै अर्ग्यानिक छन्। डिएक्सन कम्पनीबाट उत्पादित यी प्रोडक्ट सबै तपाईँ हाम्रो शरीरको लागि चाहिँ फिट छन्। यो कुरा बुझ्न जरुरी छ। यो मैले भने, तर फिट छन् कि छैनन् यो थाहा पाउनको लागि हजुरहरूले खानुपर्ने आवश्यकता हुन्छ, होइन? के पत्ता मैले फिट छन्, राम्रो हुन्छ, शरीरलाई बडीलाई इनर्जी आउँछ, तागत दिन्छ, मैले त थुप्रो कुरो गरेँ नि त, होइन? तर दिन्छ कि दिन्न त्यो थाहा पाउनको लागि त हजुरले युज गर्न पर्यो नि। अब अर्को व्यक्तिलाई हजुरले सेयर गर्नु जाँदा चन्द्रभूमि सरले भन्नुभयो यो प्रोडक्टले यो यो काम गर्छ गरेर भन्नुभयो भने उहाँले चाहिँ बिलिभ गर्नुहुन्न। र त्यसका लागि तपाईँले खाएर यसले यो काम गर्छ है भन्नुभयो भने तब चाहिँ उहाँले बिलिभ गर्नुहुन्छ। अब यसै गरी डिएक्सन टुथपेस्ट है, नेपाल लगायत विश्वमा धेरै प्रोडक्ट बिक्री हुने प्रोडक्ट यो हो, डिएक्सन टुथपेस्ट। अब कतिपय सर मिस म्याडमहरूले चाहिँ यसलाई के अरे गानोजी प्लस भन्नुहुन्छ। यो गानोजी मात्रै हो, गानोजी टुथपेस्ट मात्रै हो, होइन? एउटा गानोजी प्लस भन्ने पनि छ। अब यो मैले चाहिँ 100 प्लस भन्छु। यो यसले चाहिँ काम 100 प्लस गर्छ। 100 प्लस के के हुन् यहाँहरूले आफै युज गर्नु होला। यहाँहरू चाहिँ प्रोडक्टमा अब्बल माहिर पनि हुनुहुन्छ, होइन? सो त्यसले गर्दा यो प्रोडक्ट चाहिँ कुनै पनि ठाउँमा हामीलाई प्राथमिक उपचारको लागि चाहिँ काम गर्छ। गानो गोला, ग्यास्ट्रिक अल्सर, पाइल्स, पत्थरीमा पनि काम गर्ने सँगसँगै काटियो पोलियोदेखि लिएर विभिन्न खाले समस्या तपाईँ हामीलाई मात्रै होइन, पशुपन्छीलाई पनि काम गर्यो। तपाईँ हामीलाई मात्रै होइन, के अरे जनावरलाई पनि काम गर्यो है। तपाईँ हामीलाई मात्रै होइन, साग सब्जी अर्ग्यानिक बनाएर खानुहुन्छ भने यसैलाई चाहिँ तपाईँले घोलेर हान्नुहोस्, अर्ग्यानिक सागसब्जी बन्छ। म जतिखेर पनि मेरो घरमा 12 महिना सागसब्जीहरू हुन्छ, तर म यही चाहिँ छिट्ने गर्दछु, औषधि हान्दिनँ, होइन? सो त्यसले गर्दा यो चाहिँ 100 प्लस यसले काम गर्छ, तपाईँहरूले खान जरुरी छ। अब यसै गरी यो चाहिँ कर्डिसेप कफी, होइन? यति मजाको चाहिँ भित्र च्यासेस हुन्छ, होइन? यसलाई चाहिँ आफ्नो स्वाद अनुसार चिसो मौसममा तातो पानी र तातो मौसममा चिसो पानी र यहाँको चोइस अनुसार खान सकिने प्रोडक्ट हो। र यसले शरीरमा विभिन्न चाहिँ समस्याहरूलाई, गानो गोला गठरिया हैन, अनि त्यस पछाडि टाउको सम्बन्धी, माइग्रेन सम्बन्धी, अनि त्यस पछाडि ग्यास्ट्रिक अल्सर, पाइल्स, पत्थरीलाई पनि यसले चाहिँ राम्रो काम गर्दछ। यो पनि तपाईँ हाम्रो लागि अनिवार्य छ। र सँगसँगै डिएक्सनको ब्ल्याक कफी, यो मेड इन नेपाल हो हैन। अब यो ब्ल्याक कफी तपाईहरुले गानो गोला, ग्यास्ट्रिक अल्सर, पाइल, पत्थरीदेखि लिएर तपाईलाई विभिन्न शरीरमा समस्या छ भने यसका लागि यसलाई युज गर्न सकिन्छ। यसले शरीरमा भएका टक्सिनहरूलाई चाहिँ धुवाउने, टुक्र्याउने, खियाउने काम गर्दछ। अब यसका लागि तपाईहरु चाहिँ पत्थर छ, स्टोन छ भनेपछि तपाईहरुले खाएर यसलाई चाहिँ हैन जाली अथवा कपडामा पिसा फेरियो भने प्रत्यक्ष त्यहाँ परिणाम देखिन्छ, हाम्रो देखिएको हो है। सो त्यसले गर्दा यहाँहरूले तपाई हामीले चाहिँ यसलाई बुझ्न जरुरी छ, यो चाहिँ पिउन जरुरी छ हैन। ब्लड प्रेसर हाई लोलाई पनि यसले काम गर्छ, फिटमा ल्याउँछ। कुनै दिन डिएक्सनको प्रोडक्ट खायो भने ब्लड प्रेसर लो हुन सक्छ, हाई हुन सक्छ, तर प्रतिक्रिया आउँदा तपाईलाई तल माथि लेभल बनाउँछ। कुनै तपाईको शरीरमा काँडा बिज्यो त काँडा बिजिसकेपछि त्यसलाई निकाल्दा, त्यसलाई अपरेसन गर्दा त एकछिन त दुख्छ नि त, या त बेहोसै बनाउनु पर्छ हैन, भएको त्यही हो। अब यहाँ चाहिँ अस्ति हाम्रो चाहिँ म एउटा थोरै कुरा गर्न चाहेँ, हाम्रो सुगरको बिरामीको कुरा। अस्ति मैले दुईवटा मिटिङ गरेँ हाम्रो, त्यहाँ पनि मैले सेयरिङ गरेँ। हाम्रो आदरणीय कपिल गिरी सर, आदरणीय लिलबहादुर सरको मिटिङमा पनि कुरा गरेको थिएँ र यहाँ पनि गर्न चाहन्छु कि तपाईँ हामीलाई चाहिँ शरीरमा टक्सिनहरूले चाहिँ समस्या बनाएको छ भने, शरीरमा चाहिँ विभिन्न खाले चाहिँ समस्याहरू आएको छ भने यहाँहरूले गानोधर्मबाट उपचार गर्नुहोस्। किनभने एउटा उपचार गर्दा तपाईँको सबै उपचार हुन जान्छ। तपाईँले मात्र आरजिजिएल, मोरन juice, spirulina, black coffee, cordyceps coffee खानुभयो भने तपाईँका शरीरका विभिन्न समस्याहरूलाई यसले समाधान गर्दछ। तर हामी उपचार गर्नपट्टि लाग्यौँ भने हातको एउटा डाक्टर हुन्छ, दाँतको एउटा डाक्टर हुन्छ, टाउको एउटा डाक्टर हुन्छ, घाँटीको एउटा डाक्टर हुन्छ, नाक कान घाँटीको एउटा हुन्छ हैन, के रे, अनि पेटको एउटा हुन्छ, छातीको एउटा हुन्छ, अनि त्योभन्दा तलतिर के अरे हातखुट्टाको एउटा हुन्छ। कति ठाउँ उपचार गर्ने? हामीलाई यहाँबाट सजिलो छ। हो, टाइम लाग्छ, तर यहाँ जडैदेखि हामी ठिक हुने हो। तर हामी हस्पिटल गयौँ भने हामी 100% ठिक हुन्छौँ भन्ने त्यो ग्यारेन्टेड छैन। ग्यारेन्टेड यहाँ पनि छैन। ग्यारेन्टेड म गर्न सक्दिनँ, ग्यारेन्टेड गरौँला तर भोलि प्रोडक्ट नखाइदिए त ग्यारेन्टेड भएन नि है। प्रोडक्ट खानामा ग्यारेन्टेड छ। व्यक्तिलाई मेरै बेडमा लडाएर 3 महिना प्रोडक्ट खुवायो भने चाहिँ म जस्तो सुकै बिरामी पनि ठिक बनाउन सक्ने ममा दम छ। तर मेरो निगरानीमा प्रोडक्ट खान पर्यो, खान सक्न पर्यो, मैले भने अनुसारको खान पर्यो। हो, त्यसले गर्दा यो सुगर प्रेसरको बिरामीहरू हुनुहुन्छ भने यहाँहरूले चाहिँ खाना खाँदा ध्यान दिनुपर्छ। केमा? सुगरको बिरामी मानिलिउँ दिनमा उहाँले एक थाल भात खानुहुन्छ, 2 टाइम गरेर आधी थाल एक टाइम, आधी थाल एक टाइम गरेर दुई टाइम भात खानुहुन्छ। त्यसमा दिउँसो नास्ता थप्नुहुन्छ, गर्दाखेरि ढाई थाल खाना हुन्छ। तर मैले ढाई थाल नखाने भनेको होइन, ढाई थाल खाने, तर ढाई दुना पाँच, पाँच पटक गरेर खान पर्यो। 12 घन्टा हुन्छ भने दुई दुई घन्टा, ढाई ढाई घन्टाको फरकमा खाइदिनुहोस्। खाना सबै खाने हो। अब कतिपय मैले बिरामीहरू देखेको छु यहाँ है, ल म त सुगरको बिरामी छु, म त ढिँडो के अरे रोटी खाँदैन, भात खाँदैन, रोटी खान्छु, ढिँडो खान्छु भन्नुहुन्छ क्या। अनि त्यस पछाडि के यति सिम्पल मान्छेले भन्दा पनि धेरै यति हानिदिएपछि अनि मात्रै के हो भने मात्रा भातमा जति सुगरको मात्रा हुन्छ त्यति रोटीमा छैन, त्यति ढेँडोमा छैन भन्न खोजेको हो। फेरि भात यति खाएर ढेँडो यति हानिदिएपछि त अनि त्यो यति भातको भन्दा त यति भयो के अरे पर्सेन्ट त। हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। मित्रहरू, यहाँहरूले सुगर प्रेसरको लागि चाहिँ प्रोडक्ट खुवाउँदा यो ध्यान दिनु कि तपाईँ हामीले चाहिँ सगर बिहान उठ्न बित्तिकै बासी मुखमा खाली पेटमा अलिकति पानी खाइदिने है। म त साइन्स अफ मनी एन्ड इनर्जीको फेरि क्लास लिएको व्यक्ति पनि हुँ। धनबहादुर सर हाँस्दै हुनुहुन्छ है। कोपिला म्याम, मैले 5 मिनट प्लस गर्न पाउँछु?
यस सर, यस सर, लिनु सर, लिनु, एकदमै लिनु सर, एकदम राम्रो बच्चा।
हस्, धन्यवाद है। सो त्यसले गर्दा मैले त्यो विचार गरेपछि त्यो शरीरमा केही ऊर्जा फरक पर्यो क्या है। अरू कुरा छोडिदिउँ, जुन यो बिहान उठ्न बित्तिकै बासी मुखमा पानी खाने भनेको त्यसले के बनाउँदो रहेछ भने त एक किसिमको शरीरलाई चाहिँ ऊर्जा दिने रहेछ क्या है। बिहान उठ्न बित्तिकै तपाईँ मुख पनि नधुनुहोस्, ब्रस पनि नगर्नुहोस्, खालि उठ्न बित्तिकै पानी खानुभयो भने त्यो एउटा तपाईँको अमृतभन्दा पनि त्यसले राम्रो काम गर्छ है। यो चाहिँ गर्नुहोस्। यो जो बिरामीहरू हुनुहुन्छ धेरै क्यान्सर, पाइल्स, के अरे क्यान्सर, के अरे ठुल्ठुलो बिरामीहरू हुनुहुन्छ, के अरे प्यारालाइसिस भएको व्यक्तिहरू, अनि त्यस पछाडि चाहिँ मृगौला पीडित व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति तपाईँ हामीले पनि सही तरिकाले प्रोडक्ट खुवाउन सक्यो भने जस्तो सुकै बिरामीहरू पनि ठिक हुनुहुन्छ। तर डिएक्सनमा फेरि डिएक्सनको अर्थ इमान्दारी, विश्वास, धैर्यता। इमान्दारी भएर खाइदिनुपर्छ। इमान्दारी नभइदिएको भए धनबहादुर गुरुङ सरसित आज यो स्थानमा कहिल्यै आउनुहुन्थेन। यो म लेखेर दिन्छु। मैले कहिल्यै पनि इमान्दारी गुमाएन र यो पोस्टमा टिकिरहेको छु, क्वाली भइरहेको छु। विश्वास अरूले गरोस् या नगरोस्, तर जतिजना आज सर्भिस म्याडमहरू हुनुहुन्छ यहाँ 22 जना घट्नु भएर रहन्छ, 22 जना सर्भिस म्याडमहरूलाई मैले विश्वास गरेको छु। यहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न त्यो मलाई थाहा भएन। मैले यहाँहरूलाई विश्वास गरेको छु, यहाँहरूले सही तरिकाले सुन्नु भएको छ। धैर्यता, प्रोडक्ट खाइसकेपछि समय लाग्छ, धैर्यता अनिवार्य छ। धनबहादुर सरले 2 महिना यहाँ, उहाँ त देश विदेश घुमेको मान्छे होइन, ए चन्द्र सर हुँदैन भनेको भए आज उहाँ आशिष जसानी डिएक्सनका चेयरम्यानहरूसित सँगै हिँड्ने, क्राउन एम्बेसडरहरूसित सँगै नाच्नु भएको हुन्छ। यो अवसर उहाँलाई कहाँ मिल्ने? धैर्यता गर्नुभयो र आज चाहिँ उहाँ मभन्दा पनि पावरफुल हुनुहुन्छ डिएक्सनमा। यो सत्य कुरा हो।
यो इक्जाम्पल पनि होइन, यो ढाँटेको पनि होइन, यहीँनिरै हुनुहुन्छ उहाँ, सुनिरहनु भएको छ। यो सत्य कुरा हो। सो त्यसले गर्दा डिएक्सनमा यो कुरा चाहिँ तपाईँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। सो अब मसित 6 मिनट बाँकी छ होइन। अब जस्तै त्यही हो, समयलाई हामीले ध्यान दिन पर्यो होइन। हावापानी मैले अघि नै कुरा गरिसकेँ, हावापानी हाम्रो खतम छ अहिले। हावापानी हामीले खान छोडिसक्यौँ होइन। अहिले त लगभग एउटा बाहिर सिसा हुन्छ, त्यस पछाडि पल्ला हुन्छ, त्यस पछाडि भित्र पर्दा हुन्छ होइन। हावापानी हाम्रो खतम छ, यसो नगरौँ, हावापानी ठिक छैन। अब दाना पानी भन्ने हो भने त अब दाना पानी ठ्याक्कै ब्रोइलर कुखुराले खाने र तपाईँ हामीले खाने कुनै फरक छैन होइन। यसमा विचार गरौँ। समय सङ्गत, सबभन्दा सङ्गतको ठुलो आवश्यकता पर्दछ। मान्छेलाई बिरामी बनाउने, मान्छेलाई हेर्नुहोस् घर न घाटको बनाउने पनि सङ्गत हो। हेर्नुहोस्, यहाँबाट जोगिनुहोस् होइन। अनि त्यस्तै गरी चाहिँ अटेरी हुनु है। यो अटेरी हुनुमा अटेरी हुने मान्छे कहीँ न कहीँ गएर एक्सिडेन्ट पर्छ, त्यो रोगी हुन्छ। जो मान्छेलाई रोगी देख्नु भएको छ नि त्यसको कुनै न कुनै खोट हुन्छ, त्यसले सुन्दैन, भनेको टेर्दैन। अटेरी हुनु भनेको पनि रोगी हुनु हो होइन। किनभने अटेरी हुनु नै त्यो एउटा माइन्डले काम गरेको होइन, डिप्रेसनमा छ, एउटै कुरालाई 10 चोटि गर्छ, 10 चोटि सोध्छ भने त्यो पनि एउटा एन्जाइटी हो होइन, राम्रो कुरा होइन। यी यस्ता चिजहरूबाट बच्नुहोस् होइन तपाईँ हामी। अनि त्यस पछाडि अर्काको लहलयमा लागेर हाम्रो भएको सिस्टम बिगार्ने, न मलाई गर्न दिने न अरूलाई गर्न दिने, अब यस्तो पनि हुन्छ। त्यस्ता व्यक्तिहरूबाट पनि बच्नुहोस्, त्यो पनि एउटा रोग हो है। अनि त्यस पछाडि अनि विभिन्न ठाउँमा लागेर चाहिँ समय बर्बाद गर्ने। अब जस्तै अहिले कतिपय देश विदेशमा गएका सर मिस म्याडमहरू समय बर्बाद गर्नुहुन्छ, अब घर त आउनै पर्यो, अनि घरमा आइसकेपछि यता पैसा पनि हुँदैन, सिस्टम पनि हुँदैन, अब अर्काको कति काम गर्नु, अनि त्यस पछाडि मान्छे डिप्रेसनमा, अनि त्यस पछाडि बुढीले दारू पन्नेले प्रहार गर्ने, अनि बुढाले चाहिँ दायाँ बायाँ हातले प्रहार गर्ने सिस्टमहरू पनि चलिरहेछन् होइन। यो हुनबाट चाहिँ तपाईँ हामी चाहिँ अलग हुनुपर्छ, बस्नुपर्छ। सो धन्यवाद, मेरा यिनै भनाइ थिए होइन। अब वास्तवमा डिएक्सनमा होइन तपाईँ हामीले चाहिँ यो खानालाई बदल्यौँ भने तपाईँ हाम्रो जीवन बदलिन्छ, संसार बदलिन्छ। म दुई कौडीकै मान्छे होइन, मसित अहिले समथिङ 5-7 करोडको घर जमिन जाय जथा बनाएको हुँला। अझ त्योभन्दा पनि त्यो छोडिदिउँ, यत्रो सात सञ्जाल विश्वले चिन्ने व्यक्ति बनेको छु, यो झन् ठुलो कुरा हो होइन, डिएक्सनबाट है पाएको, नत्र भने मसित केही पनि थिएन होइन। अनि त्यसै गरी यो नुनदेखि सुनसम्मको पनि व्यापार बिजनेस गर्ने ठाउँ हो, यसलाई तपाईँ हामीले बुझ्न जरुरी छ होइन। अब माधव पाठक सरको 1 नम्बरमा सेयरिङ थियो, जसको मैले अघि कुरा गरिसकेँ। अनि रमेश नेपाली सरले पनि यो डिएक्सन जो उहाँले पनि निकाल्नुभयो, धनबहादुर सर यहाँले पनि विचार गरिबक्सेला, किनभने यो सिक्ने सिकाउने बाचा बन्धन गर्नुभएको छ। यो सिक्ने सिकाउने ठाउँबाट चाहिँ मैले चाहिँ यो राम्रो डिएक्सन हाम्रो डिएक्सनबाट सिकेको हुँ भन्ने कुरा आयो। हेर्नुहोस्, यस्ता कामहरू त हजुरले अझै गर्नुहोला। यसलाई चाहिँ कहाँबाट कसरी हुन्छ फेरि चाहिँ यहाँहरूले जुम गर्नुभयो भने म पनि सधैँ क्वाली हुनलाई सजिलो हुन्थ्यो होला होइन। अब त्यसै गरी होइन लक्ष्मी हाम्रो रमेश नेपाली सरको त्यो भनाइ भयो भने, अनि हाम्रो लक्ष्मी पौडेल घिमिरे नानी हुनुहुन्थ्यो, यहाँले चाहिँ यहाँको नेटले त्यति राम्रो काम नगरे पनि होइन, डिएक्सनमा सबैजना चाहिँ स्वास्थ्य हुनुपर्छ होइन। डिएक्सनले चाहिँ तपाईँ हामीलाई चाहिँ स्वास्थ्य बनाउँछ। अनि त्यसपछि बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्मका सामानहरूलाई चाहिँ ब्रान्ड चेन्ज गरौँ भन्ने सन्देश दिनुभयो होइन। अनि त्यस पछाडि यसबाट स्वास्थ्य समृद्धि खुसी पाइन्छ भन्ने सन्देश दिनुभएको छ। अब यसै गरी कमला ढकाल म्यामले पनि होइन नयाँ हुनुहुनेछ, अति नै राम्रो सेयरिङ गर्नुभएको छ। डिएक्सनका प्रोडक्टहरूबाट उपयोगी छन्, आफू स्वास्थ्य भएर अरूलाई स्वास्थ्य बनाउने बाचाबन्धन गर्नुभएको छ होइन भने होइन। अब डिएक्सनमा एक्टिभ ऊर्जा भएको जानकारी पनि गराउनु भएको छ होइन। यसै गरी ठाकुर प्रसाद सरले चाहिँ सेयरिङ गर्नुभएको छ, आफू चाहिँ प्रयोग गरेर अरूलाई चाहिँ प्रयोग गराउने र अहिलेको अर्थतन्त्रमा निराशा बनाइराखेको अवस्थामा यस डिएक्सनको सिस्टमले चाहिँ होइन एउटा आशावादी बनाएको छ भन्ने सन्देश दिनुभएको छ। ब्ल्याक कफी पेस्टको सेयरिङ पनि गर्नुभएको छ होइन। विशेष गरी धन्यवाद यहाँहरू सबैजनालाई। 1 मिनट छ अब बाँकी। अब यसै गरी हाम्रो चाहिँ आदरणीय म 13 डिसेम्बरको चाहिँ 6:48 जुममा मिटिङ भएको थिएँ होइन। धन्नै हाम्रो चाहिँ आदरणीय व्यक्तित्व धनबहादुर गुरुङ सर हुनुहुन्थ्यो त्यहाँ होइन। डिएक्सन एउटा पहिचान बनाउने हो, मैले सिकेको कुरा त्यस दिनको मिटिङबाट, यहाँहरूको मिटिङबाट पनि मैले आज थुप्रै कुराहरू सिकेँ होइन। यहाँहरूले कति सिक्नुभयो, मिटिङले मान्छेलाई एक्साइटेड बनाउँछ भन्ने शिक्षा दिनुभयो। गुरु शिष्य चेलाको एकमत हुनुपर्छ, यो डाउनलाइन अपलाइनको चाहिँ एक हुनुपर्छ भन्ने पनि सन्देश दिनुभयो। कुनै पनि ठाउँमा चाहिँ तपाईँ हामीले चाहिँ एउटा पहिचान बनाउन सक्नुपर्छ भन्ने चाहिँ होइन, पहिचान बनाउनलाई सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। यो आदरणीय धनबहादुर गुरुङ सरले चाहिँ भनेको मैले टिपोट गरेको थिएँ। सिस्टमको बारेमा राम्ररी बुझ्न जरुरी छ, जो सिस्टम छ डिएक्सनको यसलाई राम्ररी बुझ्न पर्यो होइन। बाँचुन्जेल सिक्ने अनि सिकाउने हो होइन, अनि जिन्दगी भनेको हाँसेर बिताउने हो। यी सन्देश चाहिँ मैले टिपेर राखेको थिएँ। यहाँहरूले पनि यसरी टिप्नु भएको भए सायद यो फेरि फेरि पनि यहाँहरूलाई काम लाग्थ्यो होला। कतिपयहरूले टिप्नु भएको छ होला, कतिपयले टिप्नु भएको छैन होला होइन। यसै गरी हाम्रो चन्द्र सुनार आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, त्यस दिनको कार्यक्रमलाई इन्ड गर्ने व्यक्ति होइन। स्वास्थ्य समृद्धि खुसीको नारालाई सबैजनाले हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। जुम भर्चुअल मिटिङ, सेमिनार अनि सिक्ने सिकाउने ठाउँमा हामीले चाहिँ समय दिनुपर्छ भन्ने चाहिँ होइन एउटा सन्देश दिनुभएको थियो। र संसारमा अहिले स्वास्थ्य नभएका व्यक्तिहरूले चाहिँ ठुलो धनराशि चाहिँ गुमाउनु पर्नेछ होइन, ठुलो समृद्धि गुमाउनु पर्नेछ होइन भन्ने चाहिँ सन्देश दिनुभएको थियो। सो त्यसले गर्दा तपाईँ हामीले चाहिँ समयमै रोग लाग्नुभन्दा लाग्नै नदिनको लागि डिएक्सनकाबाट उत्पादित जति पनि प्रोडक्टहरू तपाईँ हामीले खान सकियो भने तपाईँ हामी स्वास्थ्य हुन 100% सकिन्छ। सो धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते।
धेरै धेरै धन्यवाद। एकदम ग्रेट गुरु भन्न चाहन्छु। अति नै महत्त्वपूर्ण जानकारीहरू हामी माझ राख्नुभयो सर। सरलाई विशेष धन्यवाद भन्न चाहन्छु।